नमस्ते। आज कहाँ ओलीले प्रधानमन्त्रीजीले र हामीले चाहिँ अनुरोध गऱ्यौँ, अपिल गऱ्यौँ, सम्झायौँ। हात हालाहालको स्थिति, एउटा युद्धको स्थिति जो निर्माण भएको थियो पाकिस्तान र भारतको बिचमा, उहाँहरू त्यसबाट पछि हट्नुभयो, हामीलाई खुसी लाग्यो भनेर प्रधानमन्त्रीजीले भनेको सुन्दाखेरि कता कता त्यो हाँस उठ्ने टाइपको कुरा क्या। हाम्रो प्रधानमन्त्रीले भनेर कसैले सुन्छ, पत्याउँछ कसैले? प्रधानमन्त्रीजीले के भन्नुहुन्छ, हाम्रो प्रधानमन्त्रीजीले भन्ने कुरा त सारा जगतले जानेको छ त। के बोल्नुहुन्छ उहाँले, के भन्नुहुन्छ, हरेक दिन उहाँका भाषणहरूमा के के चाहिँ उहाँले बक्नुहुन्छ भन्ने कुरा त दुनियाँलाई थाहा छ नि, छिमेकीहरूलाई थाहा नहुने कुरा त भएन। त्यसो भएर पाकिस्तान र भारतका बिचको सम्भावित युद्ध उनीहरूको आन्तरिक एउटा कारणले र उनीहरूको आपसी समझदारी अथवा त्यसले दुवै देशलाई निम्त्याउन सक्ने क्षतिका बारेमा उनीहरूले त्यो पूर्वानुमान गरेर त्यो अवस्थामा हामी अगाडि जानु हुँदैन भन्ने दुवै पक्षबाट त्यो मानवतामा आधारित विवेक प्रयोग गरेर उनीहरूले त्यो समझदारी गरेको हो। यहाँ ओलीले भनेर, प्रचण्डले भनेर, देउवाले भनेर भएको होइन त्यो। उनीहरूले आफैले पनि त्यो कुरा महसुस गरेर त्यो स्थिति निर्माण भएको हुनुपर्छ जस्तो लाग्छ मलाई। सधैँ उनीहरूको साथमा राज्यको सुरक्षा हिँड्दैन। राणाले बचायो सेनाले त्यो बेलामा 104 वर्ष शासन गरेको राणालाई कहाँ हाल्यो सेनाले? हालेन। त राजाले हाल्यो पछिल्लो समय कहाँ हाल्यो? 62 63मा हालेन। अनि भोलि यदि जघन्य राणाले र राजाले समेत नगरेका अपराध गरेका अपराधीहरूले कहाँ हाल्छ राज्यको सुरक्षा अङ्गले भोलि? त्यसो हुनाले त्यो डरलाग्दो दिन यिनीहरूकै क्रियाकलापले चाँडो आइदिने खतरा देख्दैछु मैले। अब कतिले त जेठ 15 गते भनेर अन्तिम भनिसकेका छन्। अब म चाहिँ त्यो ज्योतिष विद्यामा मलाई थाहा छैन, तर यी पार्टीका नेताहरूका जो अभिव्यक्तिहरू यिनीहरूले जसरी समाजलाई फेरि भड्काएर देशलाई युद्धमा फसाउन खोजिराखेका छन्, त्यो स्थिति हेर्दाखेरि चाहिँ यिनीहरूलाई चाँडोभन्दा चाँडो यिनीहरूले आफ्नो दुःखको दिन आफै निम्त्याउँदैछन् भन्ने कुरा त्यो सहजै बुझ्न सकिन्छ। यिनीहरूलाई खोरमा, यिनीहरूको त्यो तुर्रे अवस्थाको जिन्दगी खोरमा बिताउनु पर्ने स्थिति आउन लागेको हुनाले यिनीहरू निकै छटपटाएको, एक प्रकारले मानसिक सन्तुलन नै गुमाएको जस्तो गरिकन आफ्नो हैसियतको समेत, पदीय हैसियतको समेत ख्याल नगरिकन अथवा राजनीतिक दलको नेताको हैसियतको पनि ख्याल नगरिकन अत्यन्तै अराजक, अत्यन्तै अप्रजातान्त्रिक, अत्यन्तै असहिष्णु तरिकाले आफ्ना विचारहरू प्रवाह गरिराखेका सुनिन्छ पार्टीका नेताहरूले सबैजसोले। अब यिनका अनुचरहरू, यिनका कार्यकर्ता र अरू तलका नेताहरू पनि यिनीहरूले आफ्नो मालिकले जे भन्छ त्यही गर्छन्। यिनीहरूले पनि उनीहरूको आफ्नो कुनै स्वतन्त्र विवेक र विचार छैन। अब दलको दाम्लोमा बाँधिएपछि त्यो त दलको नेतालाई आफ्नो मालिकले जे गर भन्यो त्यही गर्ने हो। गफ चाहिँ यिनीहरूले बडा प्रजातन्त्रको दिन्छन्, लोकतन्त्रको दिन्छन्। यो तिन चारवटा दलहरू र सत्तासँग साझेदारी गरेर मनपरी गर्ने दलहरू बाहेक अरूको लागि प्रजातन्त्र आएकै छैन, लोकतन्त्र आएकै छैन। के हो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भने के? मुठीभर विदेशीका डिजाइनमा राष्ट्रलाई थला पार्ने, जनतालाई देशभित्र बस्न र बाँच्न नसक्ने स्थिति निर्माण गर्नेहरूको मनपरी गर्ने माध्यम त होइन होला नि त। त्यसले त राष्ट्रको जीवनमा परिवर्तन ल्याउँछ, जनताको जीवनमा परिवर्तन ल्याउँछ। अनि नै त्यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्ने कुरा हो रहेछ। यस्तो विधि र व्यवस्थाले मात्रै कुनै पनि राष्ट्रको चाहिँ उत्थान र कल्याण गर्ने रहेछ भनेर बुझ्न सकिन्छ नि, मान्न सकिन्छ नि। त्यो त केही पनि छैन। विकासको नाममा विनाश गरेको छ है, सुशासनको नाममा कुशासन व्याप्त छ, भ्रष्टाचारको कुनै सीमा नै रहेन, सत्ता र व्यवस्था बिचौलियाहरूले चलाइराखेका छ। कुनै पनि हिसाबले नेपाल र नेपालीलाई कसैले पनि संसारको कुनै दुनियाँमा अब पत्याउँदैन। यिनीहरू भ्रष्ट हुन्, यिनीहरू अनैतिक हुन्, यिनीहरू फटाहा हुन्, फ्रड काम गर्छन्, यिनीहरूले नचाहिँदो कुरा बोल्छन्, नचाहिने कुरा खान्छन्, आफ्नो देशकै विरुद्ध काम गर्छन् नेपालीहरू। त्यस्तो प्राणी हो भन्ने कुरा संसारभरि यस्तो खालको एउटा नेगेटिभ धारणा विदेशीहरूलाई पनि बनाउने काम, उनीहरूले पनि त्यो खालको धारणा हामीप्रति, हाम्रो राष्ट्रप्रति त्यस्तो धारणा बनाउने ठाउँमा पुगाइदिए यी पार्टीका नेताहरूले। यिनको कहीँ पनि बाध्यतावश एउटा राष्ट्र हुनुको नाताले यिनीहरूलाई कसैले खान देला, बस्न देला, इज्जत दिएको जस्तो गर्ला, तर बहादुर नेपालीको देश हो र यी बहादुर नेपाली का शासक हुन् भनेर कसैले पनि यिनीहरूलाई मान्दैन, पत्याउँदैन यिनीहरूलाई। त त्यो हविगत हुँदा पनि लज्जाबोध भएको छ। तर युद्ध यही अवस्था रह्यो भने कहीँबाट पनि युद्धको अवस्था सिर्जना हुन सक्छ। त्यो नेपालबाट पनि हुन सक्छ, किनकि त्यो अवस्थामा पुगाएको छ नेपाली समाजलाई। यहाँभित्र को आएर बसेका छन्, यो लोकतन्त्रलाई कस कसले चाहिँ दुरुपयोग गरेका छन्, हाम्रा नेताहरूले मात्रै दुरुपयोग गरेका छन्, विदेशीहरूले पनि यो व्यवस्थालाई माध्यम बनाएर यहाँभित्र आएर चाहिँदा नचाहिँदा कामहरू गरिराखेका छन्। त्यो हरेक घटनाक्रमहरूलाई हामीले निहालेर हेऱ्यौँ भने त्यो पाउँछौँ। अब राज्यका सुरक्षा संयन्त्रहरूले पनि जिम्मेवारी पूर्ण ढङ्गले आफ्नो मुलुक कमजोर भएको बनाइएको, विदेशीहरू देशभित्र आएर अड्डा जमाएको, उनीहरूले बढी सचेत हुनुपर्ने थियो। उनीहरूले त्यो नियन्त्रण गर्नका निमित्त दललाई, पार्टीलाई अथवा सरकार चलाउनेहरूलाई उनीहरूले चाहिँ भन्नुपर्थ्यो त्यो कुरा। त्यो उनीहरूले आफैले त्यो केही पनि गरेन। त्यसो भएको हुनाले देशलाई एउटा अप्ठ्यारो स्थितितर्फ जान दिनुभन्दा नजान दिनु नै बेटर हुन्छ, त्यो नै राम्रो हुन्छ। त त्यसका लागि आम नेपालीहरूले देशको वर्तमान अवस्थालाई बुझेर पार्टीका नेताहरूले आफू सुरक्षित रहनका निमित्त र यो देशबाट जुन ढङ्गले उनीहरूले राष्ट्र र नेपाली जनताप्रति शासन सत्तामा आउनका निमित्त जो बेइमानी गरे, जो गद्दारी गरे, जो विदेशीहरूसँग नचाहिँदो सम्बन्ध राखे र सम्भावित भोलि त्यो दण्डको भयले उनीहरूले फेरि चाहिँ जनतालाई भड्काउने र युद्ध, देशलाई आन्तरिक युद्धमा फसाउने चालबाजी पनि पार्टीका नेताहरूबाट हुन सक्छ। त्यो देखिन्छ छाँटकाँट, त्यो ओलीबाट पनि त्यो सुनिन्छ, प्रधानमन्त्रीजीको भाषाले पनि त्यो भन्छ। पुष्पकमल दाहालको त कुरै नगरौँ, उनको त अब के के छ, के के क्रान्तिको कुरा उनले गरिसकेका छ, उनीसँग पैसा पनि छ। यहाँ त जे हुन्छ पैसाको कमाल हो नि। त्यसो भएको हुनाले यिनीहरूले लुटेको सम्पत्ति या त विदेशीहरूसँग यिनीहरूले फेरि पनि लिन्छ। हामी जस्तोसुकै लडाइँ लड्न तयार छौँ, हामीलाई मद्दत चाहियो यिनीहरूले भन्छ, अमेरिकनलाई भन्छ, हिन्दुस्तानीलाई भन्छ, कसलाई भन्दैन यिनीहरूले, जसलाई पनि भन्छ यिनीहरू। शासन सत्तामा आउनका निमित्त, आफ्ना विरोधीहरूलाई समाप्त पार्नका निमित्त यिनीहरू विदेशीको विचार पनि लिन्छ, पैसा पनि लिन्छ, सबै थोक लिन्छ यिनीहरू र जनतालाई भड्काएर फेरि देशलाई एउटा युद्धको रक्तकुण्डमा फसाउने योजनामै छन् पार्टीका नेताहरू। यो भ्रमबाट कोही पनि चाहिँ मुक्त भएको मैले देखेको छैन। आम नेपालीहरूले बुझ्नुपर्ने हो, किनकि 10 वर्षको युद्ध र प्रत्युद्ध जो जसले गरे, राज्य सत्ताको नेतृत्वमा जो थिए र त्यो युद्धको नेतृत्व गर्नेहरू को थिए, कहाँ थिए, त्यो सबै कुरा त जगजाहेर छ त। अब यिनीहरूबाट मुलुकको हित हुन सक्दैन, राष्ट्रमा आन्तरिक शान्ति सुव्यवस्था पनि बलियो बन्न सक्दैन, भ्रष्टाचार नियन्त्रण हुन पनि सक्दैन र विदेशीहरूको थिचोमिचोबाट मुलुकलाई मुक्त राख्न पनि अब सम्भव छैन भन्ने कुरा त्यो आम नेपालीहरूले महसुस गर्नु पर्थ्यो, बुझ्नु पर्थ्यो त्यो कुरा। त त्यसपछि त यिनको केही कुनै गुन्जाइस छ नेपालको राजनीतिमा? प्रचण्ड एक्लै प्रचण्ड भयो र नेपालीहरूले काँध हालेपछि भएको हो नि। ओली एक्लै ओली भयो हुन् र नेपालीहरूले काँध हालेर भएको हो। देउवा एक्लै देउवा भएको त होइन, काँध हालेरै भएको हो। त काँध हाल्नेहरूले आफ्नो विवेकलाई मजबुत बनाउन सकेको भए, आफ्नो राष्ट्र र जनताप्रति स्वयं आफै पनि उत्तरदायी बन्न सकेको भए यस्तो हुँदैन थियो। आजको दुनियाँमा प्रजातान्त्रिक शासन व्यवस्था, आजको विश्व विकसित राष्ट्रहरूले निर्माण गरेका टेक्नोलोजीहरू, त्यो त प्रत्येक नेपालीले उपभोग गर्न चाहिँ सक्छ नि, त्यसलाई कसले निषेध गर्न सक्छ? त्यो असम्भव। समयले ल्याएको परिवर्तनलाई मै हुँ भन्ने तानाशाहले पनि त्यसलाई आत्मसात गर्नुपर्ने बाध्यता हुन्छ उसको। अनि यी पार्टीका यी नवधनाढ्य, यी नवराणाहरू, यो सबै हामीले, म अस्ति एउटा कुन चाहिँ मन्त्रीले यो मोबाइल पनि हामीले बनाएको भन्थ्यो। यस्ता फटाहरू बोल्न हामीले सिकाएको भन्ने, मोबाइल चलाउन हामीले दिएको भन्ने होइन। पञ्चायतले नै नेपाल टेलिभिजन स्थापना गरेको, गोरखापत्र पञ्चायतले स्थापना, पञ्चायत भन्दा अगाडिदेखि राणादेखि नै गोरखापत्र थियो। अरू अन्य रेडियो नेपाल भयो, अरू अन्य सञ्चार माध्यमहरू, त्यो राजाहरूले राजतन्त्रकै बेलामा विकास भएका संस्थाहरू हुन् नि तिनीहरू भनेको। त्यही भएर विश्व विकसित एउटा दाँजोमा अथवा विश्व एउटा विकास र उन्नति र प्रगतिको मार्गमा जाँदै गर्दा कसैको राष्ट्र पनि त्यो बाटोमा जानका निम्ति विवश हुन्छ, बाध्य हुन्छ, त्यहाँको शासक बाध्य हुन्छ, जानुपर्छ। त नेपालका पार्टीहरूले सबै कुरा हामीले गर्दाखेरि मात्रै परिवर्तन भएको हो। बोल्न सिकाउने पनि हामी हौँ, लेख्न सिकाउने पनि हामी हौँ, सारा काम हामी बाहेक यहाँ कोही पनि मान्छे नै बन्न सक्नेवाला थिएन भन्ने एकातिर चाहिँ, अर्कोतिर मानिसलाई पागल बनाइदिएर छोडिदिएको छ। काङ्ग्रेस बनाएको छ, त्यो मान्छे बन्न पाएको छैन त्यसले। एमाले बनाइदिएको छ, त्यो मानिस बन्न पाएको छैन त्यो। माओवादी बनाइदिएको छ, त्यो नेपाली बन्न पाएको छैन। पहिला त मानिस बन्नु पर्यो नि। मानिस बनिसकेपछि त्यसपछि के विचार ठिक हो, के विचार गलत हो, त्यो कुरा छुट्याउन सकिन्छ नि। आफ्नो विवेक चाहियो, पहिला स्वतन्त्र बनाउनु पर्यो आफ्नो विवेकलाई, आफ्नो चेत र चेतनालाई आफैले त्यसलाई आत्मसमीक्षा गरेर मैले ठिक काम गरिराखेको छु कि बेठिक काम गरिराखेको छु, अथवा मैले बोकेको विचारले मेरो राष्ट्र र मलाई अथवा मेरो समाजलाई राम्रो गर्यो कि नराम्रो गर्यो, त त्यति कुरा पनि विवेक प्रयोग गर्न नसक्ने त्यो त दासहरू। दासहरूको दुनियाँमा कहीँ पनि प्रजातन्त्र हुँदैन। दास र मालिकको सम्बन्ध मजबुत हुन्छ, प्रजातान्त्रिक शासन व्यवस्थाको अभ्यास त्यो फजुल गफ हुन्छ। यथार्थमा कहिले पनि प्रजातान्त्रिक शासन व्यवस्था स्थापित भएको हुँदैन र जनताले त्यो खालको आम रूपमा प्रत्याभूति गर्ने स्थिति पनि बन्दैन। आजको स्थिति चाहिँ त्यही हो। दास र मालिकहरूका बिचको नयाँ मालिकहरू र नयाँ चाहिँ युगका चाहिँ दासहरू बिचको चाहिँ घनीभूत ढङ्गले सम्बन्ध विस्तार भएको छ। त्यो सञ्जाल व्यापक भएको छ, चाहे हरेक यो वा त्यो आइडियोलोजीको नाममा, यो वा त्यो दलको नाममा। त प्रजातन्त्र त आएकै छैन नि। त्यसो भएको हुनाले अहिले जसरी दलका नेताहरू बरबराइराखेका छन् र नेपालको राज संस्थादेखि जसरी यिनीहरू डराइराखेका छन् र राज संस्थाका पक्षधरहरूमाथि यिनीहरूले अलिकति पनि विवेक प्रयोग नगरिकन पूर्वाग्रह राखेर जसरी यिनीहरूले चाहिँ राज्यद्वारा दमन गराइराखेका छन्, धरपकड गराइराखेका छन्, यो चाहिँ निरङ्कुशताको पराकाष्ठा हो। लोकतन्त्र भनेको कुनै राजनीतिक दल वा नेताको वीरता होइन, त्यो तिनीहरूको त्यो कमाइ मात्र होइन। त्यो सबैलाई चाहिएको छ, राजादेखि रङ्कसम्मलाई लोकतन्त्र चाहिएको छ, प्रजातन्त्र चाहिएको छ, त्यसको विकल्प छैन। त यी भ्रष्टहरूको, यी दलालहरूको, देशद्रोहीहरूको विकल्प त खोज्छ खोज्छ नेपाल। राज संस्थाका पक्षधर जतिलाई खोरमा हाले पनि है, त्यो हिजो युद्ध र प्रतियुद्ध लडाउने दुनियाँलाई यी भ्रष्टहरूले यो कुरा सुनिराखे हुन्छ, राम्रोसँग बुझिराखे हुन्छ। हिजो यो राज्य सत्ताका विरुद्ध बन्दुक उठाउने पनि नेपाली नै थिए। अहिले जसरी राष्ट्रको चिन्ता गर्नेहरूमाथि जसरी राजावादीको प्रतिक्रियावादी, पुनरुत्थानवादी भनेर जो आरोप लगाएर जो दमन गरिँदैछ, उनीहरूको हातमा पनि हतियार जान सक्छ, तिनीहरूको शरीरमा पनि रगत बग्छ, पानी बग्दैन। यो कुरा विदेशीका डिजाइनमा देश कमजोर बनाउने, भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने यस्ता अपराधिक एउटा चरित्र र चिन्तनबाट नेपालको राजनीतिक सत्ता र शक्तिमा आएकाहरूले बुझ्नुपर्छ, अन्यथा उनीहरूले कठोर दण्ड नेपाली जनताको हातबाट बेहोर्नुपर्छ। त्यसो भएको हुनाले आम नेपालीहरूले बुझ्नु पर्यो।
पार्टीका नेताहरू अब यिनीहरूको चाहिँ झन्डा बोकेर फेरि पनि एक नेपाली अर्को नेपालीको शत्रु बनेर लड्ने हो भने चाहिँ थाहा छैन देशको स्थिति के हुन्छ र नेपाली जातिको भविष्य के हुन्छ। म आज यति भन्छु, अरू अन्य विषयमा फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।